डिस्ट्रिक्ट डायरीका साथमा म केसु। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आशंका व्यक्त गर्नुभएको छ। मतदाताहरूबीच भइरहेको अदृश्य लेनदेन नियन्त्रण गर्न पनि चुनौती रहेको उहाँले बताउनु भएको छ। रौतहटको एउटा पुरै बस्तीमा डेंगूको आशंका गरिएको छ। स्थानीय स्वास्थ्य चौकीका अनुसार सो बस्तीमा 7 जनामा डेंगू पुष्टि भइसकेको छ। र अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियाको समस्या चाँडै समाधान गर्ने उपायका लागि पहल कदमी लिन चीनलाई आग्रह गर्नुभएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। रौतहटको चन्द्रपुर नगरपालिका एक पौराई बजार टोलको बस्तीमा डेंगूले महामारीको रूप लिएको छ। बस्ती नै महामारीको चपेटामा परेको स्थानीय स्वास्थ्यकर्मीको भनाइ छ। एक साता अघि डेंगूका कारण स्थानीय 31 वर्षीय मोतीलाल गोलेको मृत्यु भएको थियो। ज्वरोले च्यापेपछि थप उपचारका लागि भरतपुर पुर्याइएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। करिब 300 परिवारको बसोबास रहेको सो सुकुम्बासी बस्तीका प्रत्येक घरमा 1 देखि 3 जना मानिस बिरामी भएको स्थानीय स्वास्थ्यकर्मी राजेश शाहले जानकारी दिनुभयो। उहाँले पुरै बस्ती नै डेंगूले प्रभावित भएकाले बस्तीलाई जोगाउन स्वास्थ्यकर्मीको विशेष टोली गाउँमा खटिनुपर्ने उल्लेख गर्नुभयो। पौराई स्वास्थ्य चौकीकी प्रमुख पूजा श्रेष्ठका अनुसार बस्तीका 60 घर पूर्ण रूपमा डेंगूको चपेटामा परेको छ, जसमध्ये 7 जनामा डेंगू लागेको पुष्टि भइसकेको छ। जाजरकोटको छेडागाड नगरपालिकाको केन्द्र परिवर्तन गर्न लागेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। राजपत्र अनुसार मनघाटमा कायम भएको नगरपालिकाको केन्द्र थलह बजार आसपास सार्न लागेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। 2 दिनदेखि आन्दोलनमा उत्रिएका स्थानीयले नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्नुका साथै सडक, यातायात तथा सङ्घ संस्था र बजार समेत बन्द गरेका छन्, जसका कारण विद्यार्थी पढाइबाट वञ्चित भएका छन् भने जनजीवन प्रभावित बनेको छ। आन्दोलनकारीले रुख ढालेर छेडा थलह सडक बन्द गरेपछि यात्रु अल्पत्र परेका छन्। केन्द्र सार्न लागि भन्दै नगरपालिका 1, 2, 3, 12 र 13 वडाका स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्। यता नगरसभाको निर्णय अनुसार नै केन्द्रको टुङ्गो लाग्ने नगर प्रमुख लालबहादुर महताराले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बैतडीका 3 मतदान केन्द्र अति संवेदनशीलको सूचीमा राखिएको छ। 38वटालाई संवेदनशील घोषणा गरिएको छ। जिल्ला सुरक्षा समितिले 182 मतदान केन्द्रमध्ये सुरक्षाको दृष्टिले 41 केन्द्रलाई संवेदनशीलको सूचीमा राखेको हो। पुर्चौडी नगरपालिका भित्र पर्ने नौदेव आधारभूत स्कुल, पहरौल मावि बागा र खेती मावि तल्लादेहीमा केन्द्र अति संवेदनशील सूचीमा राखेर निर्वाचन सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले बताउनुभयो। निर्वाचन सुरक्षाका लागि प्रहरी टोली थप गरिएको छ। प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 170 जना सशस्त्र प्रहरी जिल्ला पुगेका छन्। जिल्लामा 120 मतदान स्थल र 182 निर्वाचन केन्द्र छन्। 67,846 महिला, 64,471 पुरुष र 2 तेस्रो लिङ्गी गरी 1,32,319 मतदाता जिल्लामा रहेका छन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिकाका स्थानीय जोखिम मोलेर साना तथा ठूला बसको छतमा बसेर यात्रा गर्न बाध्य छन्। यातायात व्यवसायीले नयाँ बस थप नगर्दा सर्वसाधारण कच्ची सडकमा चल्ने बसमा पनि जोखिम मोलेर यात्रा गर्न बाध्य भएका हुन्। समितिमा आबद्ध गाडी व्यवसायीले गाडी थप नगरेको र छतमा यात्रु राख्न नपाइने भए पनि त्यसको व्यवस्था गर्दा आफूहरू समस्यामा परेको यात्रुको गुनासो छ। 15 जनाको सिट क्षमता भएका साना गाडीले छतमा समेत 25 जना भन्दा बढी यात्रु हाल्ने गरेको स्थानीय नेत्रबहादुर खत्रीले बताउनुभयो। व्यवसायीले 20 किलोमिटर बाटोको 300 भन्दा बढी भाडा असुल्दै आएका छन्। इलाका प्रहरी कार्यालय सल्ली बजारले भने ठाउँ ठाउँमा सुरक्षा पोस्ट नभएकाले चेक जाँचमा समस्या भएको जनाएको छ। अवस्था यिनै प्रसङ्ग सहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। बेलुका 6:30 बजे हामी कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म के सुविधा हुन्छु। नमस्कार।